नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
बम विस्फोट र आक्रमण प्रयासका घटनाहरू दिनानुदिन बढ्दै गएको छ। यस्ता घटनाहरूले संविधान कार्यान्वयनको महत्वपूर्ण दायित्व बोकेको निर्वाचनमा मानसिक प्रभाव पार्ने हो कि भन्ने आशंकालाई जन्माएको छ। कमजोर मानसिकताको उपज मानिएका यस्ता घटनाहरु निस्तेज पार्नुपर्ने दायित्व सरकारको मात्र होइन, राजनीतिक दल, आम नागरिकको पनि हो। यद्यपि सुरक्षा निकायको प्रभावकारी चेकजाँच आवश्यक छ।
कतिपयले यस्ता घटनाहरुमा सुरक्षा निकायको दोष समेत औंल्याएका छन्, तर निर्भय र स्वच्छ रूपमा आगामी निर्वाचन सम्पन्न गर्न आवश्यक छ नै। प्राप्त उपलब्धिको रक्षाका लागि पनि आगामी निर्वाचन जरुरी छ। यदि जनताको अधिकार स्थापित गर्ने आगामी निर्वाचनको विरुद्ध उत्रिने कुनै पनि शक्ति जनमुखी हुन सक्दैनन्। त्यसैले निर्वाचनलाई हिंसाको बाटोमा तान्न खोज्ने जो कोही कारवाहीको दायरामा आउनै पर्छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सुरक्षाको प्रत्याभूति दिलाउन सुरक्षा निकायहरूलाई निर्वाचन आयोगको निर्देशन। राजनीतिक दल तथा उम्मेद्वारहरूलाई चनाखो बन्न आग्रह।
म्याग्दीमा आचार संहिता उल्लङ्घन गरेर उम्मेद्वारहरू विकास निर्माणको कार्यमा व्यस्त। उम्मेद्वारहरू स्थानीय तहलाई नै प्रयोग गर्न उद्धत बनेपछि उजुरीको चाङ।
बेला बेलामा निगरानी गर्ने अनि घुमेर आउने त्यस्ता केही देखियो होला निजगढका।
दलहरूले आश्वासन पूरा नगरेपछि रूपन्देही गुर्वनियाका स्थानीय निर्वाचनप्रति उदासीन। हिउँदमा सिंचाईको र वर्षामा डुबानको समस्याले गुर्विनायवासीलाई कहिल्यै छोडेन।
भोट पायो भने त्यो त आफ्नो ठाउँमा कुर्सीमा बस्छन्, अब यहाँ कसले हेर्छन्?
सर्वोच्च अदालत परिसरमा बम राखिएको हल्ला चलेपछि सबै इजलास स्थगित। सुरक्षाकर्मीको टोलीद्वारा चेक जाँचपछि बम राखिएको हल्ला मात्र भएको पुष्टि।
माओवादी सशस्त्र द्वन्द्व अन्त्य गर्दै शान्ति सम्झौता भएको 11 वर्ष पूरा। सम्झौतामा उल्लेख कतिपय बुँदा अझै पूरा हुन सकेन।
महानगरीय प्रहरी प्रभाग गोङ्गबुका प्रहरी प्रमुख हरिहर सुनुवार घुस लिँदै गर्दा पक्राउ। सेवाग्राहीसँग 50,000 नगद घुस लिँदै गरेको अवस्थामा अख्तियारद्वारा नियन्त्रणमा।
सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीहरूको दादागिरी बढ्दो। कञ्चनपुरको सीमावर्ती गाउँहरूमा भारतीयहरूको ताण्डव। नेपालीहरूलाई घर र खेतबारी छाडेर जान धम्की।
हामी यस्तो नेतालाई भोट दिन्छौँ जसले हाम्रो सीमा सम्बन्धी समस्याहरू समाधान गर्न सक्ने।
र आयोजक सतासी धाम स्पोर्टिङ क्लबलाई निराश पार्दै मनाङ मर्स्याङदी शताक्षी गोल्ड कपको फाइनलमा उपाधिका लागि मनाङ नेपाल आर्मीसँग आम्ने सामने हुने।
हामी निरन्तर न्युजमा छौँ। न्युजको सुरुमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सम्बन्धी प्रसंग। निर्वाचन आयोगले मंसिर 10 र 21 गते सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई सफल बनाउन सुरक्षा निकायहरूलाई आम जनताले महसुस गर्ने गरी सुरक्षाको वातावरण बनाउन सम्पूर्ण सुरक्षा समितिहरूलाई निर्देशन दिएको छ। आयोगले पहिलो चरणको निर्वाचनको मौन अवधि सुरु हुने समय नजिकै गर्दा सुरक्षा समितिहरूलाई थप सजगताका साथ सुरक्षा प्रबन्ध मिलाउन सुरक्षा निकायहरूलाई निर्देशन दिएको हो। मंगलबार कान्तिपथ स्थित निर्वाचन आयोग परिसरमा बसेको उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले सुरक्षा खलबल्याउन प्रयत्न गर्नेलाई कानून अनुसार कारवाही गरी जनतालाई सुरक्षाको प्रत्याभूति दिलाउन पर्ने निष्कर्ष निकालेको छ। मौन अवधि सुरु हुने समय नजिकिएसँगै उम्मेद्वारहरूमाथिको सुरक्षा चुनौती बढ्ने भन्दै सम्पूर्ण निकायलाई चनाखो रहन समेत आग्रह गरेको छ। बैठकमा निर्वाचन आयोगले सुरक्षा निकायहरूबीचको लगातारको सम्पर्क, समन्वय र सहयोगबाट मतदातालाई सुरक्षाको प्रत्याभूति दिन सकिने हुँदा मतदातालाई सुरक्षाको अनुभूति हुने गरी सुरक्षा निकायहरूलाई थप प्रयास गर्न सुझाव समेत दिएको छ।
आगामी प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनलाई प्रभावित गर्न विकास निर्माण सहित राजनीतिक गतिविधिमा संलग्न रहेको भन्दै म्याग्दीमा 10 उजुरी परेको छ। आफ्नो पक्षमा मतदातालाई आकर्षित गर्न मंगला र रघुगंगा गाउँपालिका विद्युत प्राधिकरणलाई उजुरी परेको छ।
मंगला गाउँपालिकाले प्रदेशसभा ख की उम्मेद्वार नरदेवी पुनलाई आफ्नै गाउँ मंगला गाउँपालिका 1 कुहुमा डोजरको प्रयोग सडक विस्तार गरेको उजुरी परेको छ। त्यस्तै लोकतान्त्रिक गठबन्धनबाट प्रतिनिधि सभाका उम्मेद्वार खम्बीर गर्बुजा र प्रदेशसभा क का उम्मेद्वार भीमप्रसाद गौचनको पक्षमा मत बटुल्न रघुगंगा गाउँपालिकाले डोजरको प्रयोग गरी आचार संहिता उल्लंघन गरेको मुख्य निर्वाचन अधिकृतको कार्यालयका सहायक अधिकृत राजु ढुङ्गानाले बताउनुभयो।
वास्तविक रूपले हाम्रो पनि अरू राजनीतिक दलको साथसाथै हाम्रो अनुगमन, हाम्रो मुख्य निर्वाचन अधिकृतज्यू, प्रमुख जिल्ला अधिकारीज्यूहरू लगायतको टिमले पनि यसलाई विशेष महत्त्व दिएर यसलाई चाहिँ हामी बेला बेलामा निगरानी गर्ने अनि घुमेर आउने, त्यस्ता केही देखियो राजनीतिक दलका नेतृत्वहरूसँग बस्ने, छलफल गर्ने, ल हामी गर्छौँ भनेर फेरि त्यसलाई सुधारेर उहाँहरूले र यहाँका जनताहरूले गरेको सहयोगले आचार संहिता उल्लङ्घन सम्बन्धी घटनाहरू असाध्यै न्यून छन्।
आचार संहिता अनुगमन अधिकृत छविन्द्र बेलबासेको नेतृत्वमा उजुरी परेकाहरूको अनुसन्धान भइरहेको छ। दुवै गाउँपालिकाले सडक निर्माणको बजेट, लागत अनुमान, कार्यदेश गाउँपालिकाको योजनालाई पेश गरेको छ। गाउँपालिकासँगै प्रचार प्रसारमा प्रयोग गरिएका सामग्री, राजनैतिक गतिविधिमा सक्रिय रहेका शिक्षकका नाममा सहित उजुरी परेको छ। त्यस्तै बेनी नगरपालिका 9 घतानमा विद्युतको पोल फेर्न प्रयास गरिएको भन्दै उजुरी परेपछि विद्युत प्राधिकरणबाट समेत लिखित जवाफ मागिएको छ। जिल्लामा क्रियाशील राजनैतिक दलले एक अर्कालाई आरोप प्रत्यारोप सहित उजुरीमा उत्रिएका छन्। लोकतान्त्रिक र वाम गठबन्धनले आफ्नो शिक्षक संगठनमा आबद्ध भएका शिक्षकको राजनैतिक आवरण लुकाउन एकले अर्कोलाई उजुरी गरिरहेका छन्।
राजनीतिक दलहरूप्रति आम जनतामा खासै विश्वास देखिँदैन। निर्वाचनका क्रममा विश्वास दिलाउन कोसिस गरे पनि विगतका प्रवृत्तिका कारण जनतामा दलहरूप्रति विश्वास नै नरहेको रूपन्देही गुर्वनिया गाउँका स्थानीयले देखाएका छन्। नेताहरूले पटक पटक धोका दिएको निष्कर्ष उनीहरूको रहेको छ। त्यसैले पनि अहिले नै विश्वास गर्ने आधार नरहेको उनीहरूको तर्क छ। एक रिपोर्ट।
यो रूपन्देहीको गुर्वनिया गाउँ हो। रूपन्देही प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 4 मा पर्ने यो गाउँमा चुनावको रौनक देखिँदैन। दलहरूको ध्यान यतातिर नभएको पनि होइन अथवा निर्वाचन बहिष्कारमा स्थानीय उत्रिएका पनि होइनन्, तर कुनै रौनक भने यहाँ देखिएको छैन। कारण राजनैतिक दलहरूप्रतिको अविश्वास हो। गुर्वनियाका स्थानीयले यसअघि सबै निर्वाचनमा भाग लिएका थिए, तर पुरानै प्रतिबद्धता नयाँ रूपमा आउने भन्दा फरक केही नभएको उनीहरूको गुनासो छ। निर्वाचन नजिकिन्छ, नेताहरू कहिले पूरा नगर्ने प्रतिबद्धता बोकेर आउँछन् अनि निर्वाचन सकिएपछि कहिले दलका नेताहरूको अनुहारै हेर्न नपाइने तीव्र गुनासो यहाँका स्थानीयमा रहँदै आएको छ।
आफ्नो भोट पायो भने अब कसले यहाँ हेर्न आउँदैन, कसरी गाउँ डुब्छ कि मान्छे मर्छ कि के हुन्छ। अब त्यो भोट पायो भने त आफ्नो ठाउँमा कुर्सीमा बस्छन्, अब यहाँ कसले हेर्छन्? कसैले बस भोट माग्न बित्तिको मात्रै भनाइ हो।
उही पुरानै कुरा कहिले पूरा नहुने। उनीहरूको माग मेट्रो रेल वा विमानस्थल होइन मात्र। उनीहरू भन्छन् सिंचाई सुविधा देऊ, सामान्य कृषि सडक बनाऊ। तर दल र उम्मेद्वारहरू ठूला ठूला सपना बाँड्न तल्लीन भए पनि सामान्य माग कहिले पूरा गर्न सक्दैनन्। रूपन्देही कृषिका लागि मुलुककै पकेट क्षेत्र मानिन्छ। सिंचाई अभाव यहाँको ठूलो समस्या हो। हिउँदमा सिंचाई नहुनु र वर्षामा डुबानको समस्याबाट गुर्वनिया सधैँ पीडित बन्ने गरेको छ।
गाउँ गाउँमा घुमेर भोट माग्छन्, बाटो बनाइदिन्छु भन्छन्, नाली दिन्छु, पाइप दिन्छु, एटिजन दिन्छु, तर केही दिँदैनन्, जितेर जान्छन्। हाम्रो अब हेर्नु बाटो साटो यही हो, केही छैन। हाम्रो गाउँमा त केही विकासै भएको छैन।
रात में अब के पनि न कुरा बनाइल, न नाली बनाइल, न सड़क बनाइल। तब सड़क नहीं रही, नाली नहीं रही, पानी कैसे जाई? हाँ? तब जो हमारे यहाँ नहीं रही तो हमारे का वोट दी, का वोट दी?
तब नदी है बना दे घाट, आई हमार गांव बच जाए, गरीब गरीब सब कहाँ जाइए? जेकरे जगह बते तो चल जाई, और जेकरे ना जगह बा तो बेचारा कहाँ जाई?
मधेसी बाहुल्य रहेको यो क्षेत्रमा शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार, रोजगार लगायतको अभाव रहेको छ। आश्वासन मात्र बाँड्ने नेताहरूप्रतिको यो आक्रोशको परिणाम यहाँका स्थानीय निर्वाचनप्रति नै उदासीन छ। यसबाट दलहरूले राम्रै पाठ सिक्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट सरिना मरासिनीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ।
सर्वोच्च अदालत परिसरमा बम राखिएको हल्ला हल्लामा मात्र सीमित भएको छ। बम राखेको हल्ला चलेपछि सोमबारका सबै इजलास स्थगित गरिएको थियो। मंगलबार बिहान अज्ञात व्यक्तिले सर्वोच्च अदालत परिसरमा बम राखिएको भन्दै फोन गरेपछि अदालत परिसरमा तनाव देखिएको थियो। बिहान एक व्यक्तिले बम राखिएको भन्दै सहर रजिस्ट्रार नारायण पन्थीलाई फोन गरेपछि इजलास खाली गराइएको हो। बम राखिएको हल्लापछि सुरक्षाकर्मीको बम डिस्पोजल टोली सर्वोच्च पुगेर छानबिन गर्दा बम नभएको पुष्टि भएको छ। छानबिनको क्रममा सबै इजलासहरू खाली गरी न्यायाधीशहरूलाई बाहिर निकालिएको थियो। सर्वोच्च प्रशासनले सोमबारका लागि सबै इजलास र न्याय प्रशासनका काम नहुने जानकारी गराएको छ। एउटा अध्याय जसले 10 वर्ष अघिको नेपाली राजनीतिमा आमूल परिवर्तन ल्यायो। द्वन्द्वको दलदलमा फस्दै गरेको मुलुकलाई युग परिवर्तनको रूपमा चिनाउन सफल भएको एक दशक बितिसकेको छ। विक्रमसम्म 2062 साल मङ्सिर 7 गते भारतको नयाँ दिल्लीमा गरिएको 12 बुँदे सम्झौतामाथि टेकेर 2063 साल मङ्सिर 5 गते 25 बुँदे बृहत शान्ति सम्झौतासँगै नेपाली राजनीतिले शान्ति मार्ग तय गरेको थियो। तर यसका पूर्ण कार्यान्वयनका प्रश्नहरू अझै अवशेषका रूपमा रहेका छन्। एक रिपोर्ट।
यस्ता विस्फोट हत्या 11 वर्ष अघिको दृश्य हो। सायदै कसैले सोचेका थिए नेपाली राजनीति यसरी सहज शान्ति प्रक्रियामा आउला भनेर। द्वन्द्वले ग्रस्त बनेको मुलुकमा शान्तिको दिउल फुक्ने कुनै छरछन्द थिएन, तर अस्तव्यस्त भएको मुलुकको राजनीतिलाई नयाँ ट्र्याकमा ल्याउन सफल भई 2063 मङ्सिर 5 गते बृहत शान्ति सम्झौता गरी नेपाली राजनीतिक र नेपाली समाजमा शान्तिको बिउ छरेको 11 वर्ष पुरा भएको छ। नेपालमा हिंसारहित समृद्धि राष्ट्र निर्माण गर्ने परिकल्पनासहित गरिएको शान्ति सम्झौताले केही उपलब्धि प्राप्त गरिएको भए पनि दिगो रूपमा शान्ति तथा विकास भने संस्थागत गर्न सकेन। 250 वर्षको राज संस्थाको अन्त्य गर्न सफल भएको बृहत शान्ति सम्झौताले केही नयाँपन ल्याउने आशा गरेका जनताले त्यसको लामो समय बितिसक्दा पनि मुलुकको स्थिति जिउका त्युँ हुँदा दलहरूप्रति जनताको घृणा देख्न सकिन्छ। सशस्त्र युद्धको समयमा बेपत्ता पारिएका व्यक्ति, कब्जा गरिएका सम्पत्तिहरूको बारेमा अत्तो पत्तो छैन। बुदागत रूपमा जति धेरै व्याख्या विश्लेषण गरिएको भए पनि शान्ति सम्झौताले दुईवटा कुरा स्पष्ट गरेको छ। एक दशक लामो सशस्त्र युद्ध अन्त्यको घोषणा र सम्बन्धित सम्पूर्ण कुरा प्रक्रियागत ढङ्गले अगाडि बढाउन हस्ताक्षरकर्ताहरूको सहमति। सशस्त्र युद्धका पीडितहरूलाई केही आर्थिक राहत दिइए पनि सम्झौतामा भनिएअनुसार सत्य निरूपण तथा मेलमिलाप आयोग बनाएर द्वन्द्वकालीन घटनाको सत्य निरूपण गर्ने र पीडितलाई न्यायको महसुस गराउने काम हुन सकेको छैन। त्यस्तै बेपत्ता आयोग बनाएर बेपत्ता नागरिकको खोजी गर्ने र उनीहरूलाई बेपत्ता पार्ने तथा हत्या गर्ने व्यक्तिलाई कारबाही गर्ने कुरा पनि अहिलेसम्म हुन सकेको छैन। शान्ति प्रक्रियाको पहिलो एजेन्डाको यो दोस्रो खण्ड बाँकी छ, जसले शान्ति प्रक्रिया पुरा भएको मान्न दिने स्थिति छैन। त्यसैले बुदागत भन्दा पनि आवश्यकता अनुसार 11 वर्ष अघि गरेका सम्झौताहरूलाई कार्यान्वयन गरेर बृहत शान्ति सम्झौताको मूल मर्म राख्न अत्यावश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
महानगरीय प्रहरी प्रभाग गोङ्गबुका प्रहरी प्रमुख घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले प्रभागका प्रहरी प्रमुख हरिहर सुनुवारलाई रंगे हात पक्राउ गरेको छ। सुनुवारले सेवाग्राहीसँग 50,000 नगद घुस लिँदै गरेको अवस्थामा अख्तियारको टोलीले पक्राउ गरेको थियो। प्रहरी प्रभाग नयाँ बसपार्कका प्रहरी निरीक्षक हरिहर सुनुवार घुससहित पक्राउ परेका हुन्। सुनुवार केही महिना अगाडि मात्र सर्वोच्च अदालतबाट प्रभाग पुगेका थिए। निरीक्षक सुनुवारले यसअघि शेर्पा मलमा घुस लिन गएको सूचना अख्तियारले पाएको थियो। सुनुवारमाथि थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। चीनमा अध्ययन गरेर फर्केका विद्यार्थीहरू नेपालमा लिइने परीक्षामा असफल हुने गरेको पाइएको छ। नेपाल र चीन सरकारका कतिपय फरक मापदण्डका यस्तो समस्या देखिएको सरकारवालाहरूले बताएका छन्। मंगलबार चीनमा अध्ययन गरेर फर्केका विद्यार्थीहरूले आयोजना गरेको कार्यक्रममा सहभागीहरूले समस्या समाधान गर्न सरकारवाला निकायको ध्यानाकर्षण समेत गराएका थिए। चिकित्सा शिक्षा, इन्जिनियरिङ लगायतका विषयमा अध्ययन गर्न नेपालबाट चीन जाने विद्यार्थीको संख्या बढ्दो छ। यो सँगै न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। सीमामा थिचोमिचो जारी छ। सीमा रक्षकको रूपमा उभिएका जङ्गे पिल्लरहरू हराउँदै जाँदा र नेपाली पक्षबाट सीमाको रेखदेखमा ध्यान नदिँदा सीमा क्षेत्रमा बस्ने हरेक नेपालीले सुस्ताको झैं शास्ति खेप्दै आउनु परेको छ। भारतीय सुरक्षाकर्मीको दादागिरीले आजै नेपाली सीमामा आफ्नो सरकारको अस्तित्व खोज्दै थिचोमिचो र हेपाई सहन बाध्य बन्दै आएका छन्। एक रिपोर्ट।
सुदूरपश्चिमको कञ्चनपुर स्थित दक्षिणी क्षेत्र पुनर्वास मेलौरी बेलनाडीका स्थानीयले समय समयमा भारतीय पक्षको ज्यादतीका कारण असह्य पीडा भोग्दै आएका छन्। वर्षौंदेखि भोगचलन गर्दै आइरहेको जमिनमा भारतीय पक्षले आफ्नो हक जमाउन थालेपछि यहाँका स्थानीयहरू खेती गर्नबाट समेत वञ्चित बन्दै आएका छन्। भारतीय सुरक्षाकर्मी घरमै आएर घर छोड्ने भनेर धम्की दिने गरेको स्थानीयको गुनासो छ। सिमानामा पर्ने जग्गा नेपाली नागरिकको भए पनि भारतीय पक्षले भोगचलन गर्न नदिने, हात हतियारसहित भारतीय सुरक्षाकर्मी नेपाली भूमिमा आएर धम्की दिने गरेका कारण पनि आफूहरू समस्यामा परेको स्थानीयवासीको दुखेसो छ।
यदि कि बन्द हुन्थ्यो भने पुरै बन्द गर्नुपर्ने, खोल्ने भए सबै खोल्नुपर्ने भन्ने हाम्रो माग हो। अहिले यहाँ जो हामी यस्तो नेतालाई भोट दिन्छौँ जसले हाम्रो सीमा सम्बन्धी समस्याहरू समाधान गर्न सक्ने र सीमाको बारेमा केही हैन भौतिक आधारहरू तयार गर्न सक्ने र हामीलाई यो सीमा क्षेत्रका बासिन्दाहरूलाई केही सुरक्षित महसुस गर्न सक्ने मान्छेहरूलाई हामी भोट दिने हो।
गत फागुन 27 गते कलभर्ट निर्माणका क्रममा भएको झडपमा पुनर्वास नगरपालिका वार्ड नम्बर 3 आनन्द बजारमा भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागेर स्थानीय गोविन्द गौतमले ज्यान गुमाउनु परेको थियो। निर्माणाधीन कलभर्ट नेपाली भूमिमै भएको नेपालीहरूको दाबी भए पनि भारतीय पक्षले आफ्नो भएको दाबी गर्दै आएको छ। करिब 70 वर्ष पहिलादेखि सीमामा बसोबास गर्दै आएका पुनर्वास नगरपालिका 3 का सुरतबहादुर मल्लले पटक पटक भारतीय सुरक्षाकर्मीले आएर घर छोड्न धम्की दिने गरेको बताउँछन्। सरकारले आफूलाई हतियार उपलब्ध गराए सुरक्षामा सहज हुने उनको भनाइ समेत छ।
यो सीमामा बस्ने सब आम बुढाबुढी, आमा बुवा, दाजुभाइहरूसित, यहाँका गरिबहरूसित नेपाल सरकारले इन्डियाले हिपाप गरे पनि ल तपाईँले यस्तो गर्नु र हामीले चाहिँ तपाईँलाई यस्तो सल्लाह दिएका छौँ भनेर केही न केही हामीले हतियार दिए पनि त हुन्थ्यो नेपाल सरकारले। भनेपछि अब राति आएर कतिखेर कतिका कत्तल हुने हो, त्यो हामीलाई डर छ।
त्यस्तै सोही ठाउँका बासिन्दा प्रवेश सिंहले भारतीय सीमा सुरक्षा बलले कहिल्यै त घरमै आएर धम्की दिने गरेको बताए। गत फागुन 27 को घटनापछि देशका गृहमन्त्रीदेखि शीर्ष नेताहरू सो ठाउँको सीमाको अवलोकन गरेर गएका भए पनि सीमा विवादको समस्या उस्तै भएको स्थानीयको भनाइ छ। पुनर्वास नगरपालिका वार्ड नम्बर 4 की धनकौरा साई आफूले सीमामा धेरै पीडा भोग्नु परेकोले अब आफ्नो समस्या समाधान गर्ने उम्मेद्वारलाई मात्र मत दिने धारणा व्यक्त गर्छिन्।
जो हाम्रो लागि गर्छन्, जो यो सीमा नाका निश्चित सीमा खुलाउनुहुन्छ उहाँलाई हामीले अहिले बुझेर दिने हो। हामी त्यत्तिकै पहिला हावातालमा हिँड्यौँ नि, त्यस्तो हावातालमा हामी गर्दैनौँ त्यस्तो।
सीमाको समस्या नियमित मात्र नभई सीमामा नेपालीहरूले भोग्दै आउनु परेको समस्याप्रति सरकार र दलहरू गम्भीर बन्न जरुरी छ। नेपाल सानो होला भूगोलको हिसाबमा, नेपाल गरिब होलान् आय आर्जनको रूपमा, तर नेपाल र नेपालीले स्वाभिमान कहिले गिराएका छन् र? न्यूज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।
काठमाडौँ उपत्यका सहित देशभरि नै चिसो बढ्दै गएको छ। काठमाडौँमा मंगलबार बिहानको न्यूनतम तापक्रम 7.8 डिग्री सेल्सियसमा झरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सोमबार 8.4 डिग्री मापन गरिएको काठमाडौँको तापक्रम मंगलबार यो वर्षकै कम मापन गरिएको हो। राति आकाश खुलेको तथा जाडो महिना सुरु भएकाले देशभरिकै न्यूनतम तापक्रम घटेको मौसमविदले बताएका छन्। अब देशभरि नै बिस्तारै न्यूनतम तापक्रम घटेर चिसो बढ्दै जानेछ। गएको 24 घण्टामा जुम्लाको न्यूनतम तापक्रम -1.1 डिग्री सेल्सियसमा झरेको छ। आज पूर्व र पश्चिमको पहाडी भूभाग बाहेकका ठाउँको मौसम सफा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब 24 बिजनेस।
सरकारले सोलरबाट विद्युत उत्पादन गर्न 9वटा कम्पनीलाई 22 ठाउँमा विद्युत उत्पादन गर्न अध्ययन अनुमति पत्र दिएको छ। ती कम्पनीले 61 मेगावाट विद्युत उत्पादन गरेर प्राधिकरणलाई बेच्ने वचन दिएका छन्। प्रतिस्पर्धामा आएका कम्पनीसँग प्रति युनिट न्यूनतम 8.35 देखि अधिकतम 9.60 रुपैयाँसम्म टेक अर पे प्रावधान अनुसार पीपीए हुने प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार सौर्य विद्युतको पीपीए नमुना सञ्चालक समितिले पास गरिसकेको छ।
पीपीए पछि निजी कम्पनीले विद्युत विकास विभागबाट उत्पादन अनुमति पत्र पाउनेछन्। विद्युत माग र आपूर्ति व्यवस्थापन गर्न मिश्रित ऊर्जा प्रणालीमा जाने अवधारणा अनुसार सरकारले प्राधिकरणका सबस्टेशन नजिक सोलर प्लान्ट राख्न 2073 मंसिरमा अनुमति दिएको थियो। प्राधिकरणले 2073 जेठ 26 गते प्रतिस्पर्धा आह्वान गरेको थियो। उत्पादित विद्युत हेटौँडा, ढल्केबर, परवानीपुर, सिमरा, चन्द्रनिघापुर, लाहन, दुहबी, अनारमनी, बुटवल, चदौटा, लमही र काउसोतीमा 11 तथा 33 केबी सब स्टेशनमा जडान हुनेछ।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। झापाको शताक्षी धाममा जारी दोस्रो शताक्षी गोल्ड कपको अन्तिम सेमिफाइनलमा जित हासिल गर्दै मनाङ मर्स्याङदी क्लब फाइनलमा प्रवेश गरेको छ। मनाङले आयोजक सतासी धाम स्पोर्टिङ क्लबलाई 1-2 गोलले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको हो।
खेलको चौथो मिनेटमा विमल राणाले गोल गर्दै मनाङलाई अग्रता दिलाएका थिए। उनले विशाल राईको पासमा गोल गरेका हुन्। 27औं मिनेटमा आयोजक शताक्षी धामका रेजिन सुब्बाले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। सुनिल बलको पासमा गोलकिपर दिनेश थापा मगर अगाडि बढेको मौकामा भली गर्दै बललाई पोस्टको दिशा दिएका थिए। खेलको 42औं मिनेटमा विशाल राईले गोल गर्दै मनाङलाई पुनः अग्रता दिलाए। रिबाउन्स बललाई विशालले जाली चुमाएका थिए। 24औं मिनेटमा आयोजकका विमल घरती मगरले दिएको क्रस बललाई सुमन लामाले गरेको सशक्त प्रहार मनाङको क्रस बारमा लागेर फर्किएको थियो। सो बललाई सुनिल बलले गरेको प्रहार बाहिरिएको थियो। 40औं मिनेटमा विशाल राईको फ्रीकिक गोलकिपर विशाल श्रेष्ठले पञ्च गरेर जोगाएका थिए। 78औं मिनेटमा आयोजकका रेजिन सुब्बाको प्रहार पोस्टको बायाँ साइडबाट बाहिरियो। 39औं मिनेटमा सुजल श्रेष्ठको पासमा विमल राणाले गरेको प्रहार आयोजकका गोलकिपर श्रेष्ठले जोगाएका थिए भने खेलको इन्जुरी समयमा राणाकै अर्को कडा प्रहार श्रेष्ठले पञ्च गरेर फर्काइदिएका थिए। खेलको म्यान अफ the match मनाङका विशाल राई भए। उनले नगद 10,000 रुपियाँ प्राप्त गरेका छन्। प्रतियोगिताको उपाधिको लागि बिहिबार मनाङले त्रिभुवन आर्मी क्लबसँग फाइनल खेल खेल्नेछ।
स्पोर्ट्स न्युजपछि इन्टरनेसनल न्युज। पूर्वी नाइजेरियाको एदमावा जिल्लाको सहर मुबीमा आत्मघाती बम विस्फोट हुँदा कम्तीमा 50 जनाको ज्यान गएको छ। मस्जिदमा प्रार्थना गर्न भेला भएका मानिसहरूलाई लक्षित गरी गरिएको विस्फोटमा 50 जनाको मृत्यु भएको छ र 20 भन्दा बढी घाइते भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले मस्जिदमा रहेको प्रत्यक्षदर्शीको भनाइलाई उद्धृत गर्दै आत्मघाती विस्फोट गराउने मध्ये मण्डलीमा नमाज पढिरहेका मध्ये एकजना रहेको जनाएको छ। उत्तरी नाइजेरियामा इस्लामिक आतंकवादी संगठन बोको हरामको आक्रमणमा सर्वसाधारण यसअघिदेखि नै पर्दै आएका छन्। 8 वर्षको अन्तरालमा बोको हरामको आक्रमणमा करिब 20,000 नाइजेरियालीको ज्यान गइसकेको छ। यसअघि गत डिसेम्बरमा आत्मघाती विस्फोट गराउँदा नाइजेरियामा 45 जनाको ज्यान समेत गएको थियो। प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सुरक्षाको प्रत्याभूति दिलाउन सुरक्षा निकायहरूलाई निर्वाचन आयोगको निर्देशन, राजनैतिक दल तथा उम्मेद्वारहरूलाई चनाखो बन्न आग्रह।
म्याग्दीमा आचार संहिता उल्लङ्घन गरेर उम्मेद्वारहरू विकास निर्माणको कार्यमा व्यस्त। उम्मेद्वारहरू स्थानीय तहलाई नै प्रयोग गर्न उद्धत बनेपछि उजुरीको चाङ।
हामी बेला बेलामा निगरानी गर्ने अनि घुमेर आउने त्यस्ता केही देखियो राजनीतिक दलका।
दलहरूले आश्वासन पूरा नगरेपछि रूपन्देही गुर्बनियाका स्थानीय निर्वाचनप्रति उदासीन। हिउँदमा सिंचाईको र वर्षामा डुबानको समस्याले गुर्बनियावासीलाई कहिल्यै छाडेन।
भोट पायो भने त आफ्नो ठाउँमा कुर्सीमा बस्छन्, अब यहाँ कसले हेर्छन्?
सर्वोच्च अदालत परिसरमा बम राखिएको हल्ला चलेपछि सबै इजलास स्थगित। सुरक्षाकर्मीको टोलीद्वारा चेक जाँचपछि बम राखिएको हल्ला मात्र भएको पुष्टि।
माओवादी सशस्त्र द्वन्द्व अन्त्य गर्दै शान्ति सम्झौता भएको 11 वर्ष पूरा। सम्झौतामा उल्लेख कतिपय बुँदा अझै पूरा हुन सकेन।
महानगरीय प्रहरी प्रभाग गोङ्गबुका प्रहरी प्रमुख हरिहर सुनुवार घुस लिँदै गर्दा पक्राउ। सेवाग्राहीसँग 50,000 नगद घुस लिँदै गरेको अवस्थामा अख्तियारद्वारा नियन्त्रणमा।
सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीहरूको दादागिरी बढ्दो। कञ्चनपुरको सीमावर्ती गाउँहरूमा भारतीयहरूको ताण्डव। नेपालीहरूलाई घर र खेतबारी छाडेर जान धम्की।
हामी यस्तो नेतालाई भोट दिन्छौँ जसले हाम्रो सीमा सम्बन्धी समस्याहरू समाधान गर्न सक्ने।
र आयोजक सतासी धाम स्पोर्टिङ क्लबलाई निराश पार्दै मनाङ वर्षाङदी शताक्षी गोल्ड कपको फाइनलमा उपाधिका लागि मनाङ नेपाल आर्मीसँग आम्ने सामने हुने। प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।